एक समय झापा, मोरङ र सुनसरीमा उत्पादन भएको जुट भारत र बङ्गलादेशसम्म निर्यात हुने गरे पनि अहिले स्वदेशी उत्पादन घटेपछि त्यहीँबाट अरबौं रुपैयाँको कच्चा जुट आयात गर्नुपर्ने अवस्था सृजना भएको छ। आर्थिक वर्ष 2082-83मा मात्रै काकरभिटा नाकाबाट 4 अर्ब 91 करोड रुपैयाँ भन्दा बढीको कच्चा जुट आयात भएको छ। कुनै समय झापा, मोरङ र सुनसरीमा उत्पादन भएको जुट भारत र बङ्गलादेशसम्म निर्यात हुने गर्थ्यो, तर अहिले अवस्था ठ्याक्कै उल्टिएको छ। स्वदेशमा जुट उत्पादन निरन्तर घट्दै गएपछि जुट उद्योग सञ्चालनका लागि भारत र बङ्गलादेशबाट कच्चा जुट आयातको ग्राफ वर्षेनी ठूलो मात्रामा बढ्दो छ। पूर्वी नाका काकरभिटाबाट आर्थिक वर्ष 2082-83मा मात्रै 4 अर्ब 91 करोड 66 लाख 62 हजार बराबरको कच्चा जुट आयात भएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82मा 4 अर्ब 34 करोड 12 लाख 61 हजारको जुट आयात भएको थियो। एक वर्षमै कच्चा जुटको आयात करिब 57 करोड 54 लाख अर्थात् 13.25% ले बढेको देखिएको छ। मेची भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत शिवराम नेउपानेका अनुसार मूल्यका आधारमा काकरभिटा नाकाबाट आयात हुने वस्तुमध्ये पेट्रोल र डिजेलपछि कच्चा जुट तेस्रो स्थानमा छ। पछिल्ला वर्षहरूमा पूर्वी नाकाबाट जुट आयात निरन्तर बढ्दो क्रममा रहेको भन्सारको तथ्याङ्कले देखाएको छ। सरकारी अभिलेख अनुसार मोरङ, सुनसरी र झापामा 2043-44 सालदेखि व्यावसायिक रूपमा जुट खेती विस्तार हुन थालेको थियो। त्यसबेला यहाँ उत्पादन भएको जुट स्वदेशी उद्योगमा प्रयोग हुनुका साथै भारत र बङ्गलादेशमा समेत निर्यात हुने गर्थ्यो। अहिले भने स्वदेशी उत्पादनले उद्योगको माग धान्न नसक्दा त्यही भारत र बङ्गलादेशबाट कच्चा जुट आयात गर्नुपर्ने अवस्था आएको छ। जुट खेती घट्दै जानुको मुख्य कारण उत्पादन लागत बढ्नु र किसानले उचित मूल्य नपाउनु रहेको कृषि क्षेत्रका अधिकारीहरू बताउँछन्। उत्पादन खर्च बढ्दै जाँदा आम्दानी भने अपेक्षा अनुसार नहुने भएकाले किसानले जुट खेती छाडेर धान लगायत अन्य बालीतर्फ आकर्षित हुन थालेका छन्। कृषि ज्ञान केन्द्र झापाका प्रमुख सागर विष्टका अनुसार झापामा अहिले जुट खेती खुम्चिएर करिब 5000 हेक्टर क्षेत्रफलमा मात्रै खेती हुँदै आएको छ। लागत बढी र आम्दानी कम भएकाले किसानले जुट खेती छाड्दै गएको र केही वर्ष यता जुटको उत्पादनमा नराम्ररी गिरावट आएको उहाँको भनाइ छ।